नमस्कार साथीहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 आज मनोनयन दर्ता कार्यक्रम टुङ्गिएको छ, जसमा 3484 जना उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका छन्। यो 3484 जना उम्मेदवारी दर्ता गराउने क्रममा पुरुषहरू 3088 जना छन्, महिलाहरू 394 जना, 395 जना छन् र अन्य 1 जना गरी उम्मेदवारी दर्ता भएको छ। त्यसै गरी राजनीतिक पार्टीहरूको तर्फबाट 235 जना महिला उम्मेदवारहरू प्रतिस्पर्धामा उत्रिएका छन् भने पुरुषहरूको सङ्ख्या 2064 जना रहेको छ र अन्य 1 जना रहेको छ, अघि पनि भनिसकियो। त्यसै गरी स्वतन्त्रतर्फ 160 जना महिला उम्मेदवारहरू र 1024 जना पुरुष उम्मेदवार गरेर जम्मा जम्मी 1187 जना स्वतन्त्र उम्मेदवारहरू उम्मेदवारी दर्ता गराएका छन्। यो बीचमा 25 देखि 35 वर्ष उमेर समूहका 67 जना महिलाहरूले उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी 515 जना पुरुषहरू र 1 जना अन्य गरेर 583 जना उम्मेदवारहरूले यो उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी 36 देखि 50 वर्षसम्मको उमेर समूहका 235 जना महिलाहरू, 1375 जना पुरुषहरू गरेर जम्मा 1610 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी 51 वर्षदेखि 65 वर्षसम्मको उमेर समूहका 90 जना महिला र 1000 जना पुरुष गरेर 1090 जना उम्मेदवारहरू उम्मेदवारी दर्ता गरेका छन्। त्यसै गरी 65 वर्षदेखि माथि 3 जना महिलाहरू र 198 जना पुरुष गरेर 201 जना जम्मा जम्मी उम्मेदवारहरूले मनोनयन दर्ता गरेका छन्, जसमध्ये उम्मेदवार मनोनयन गर्ने राजनीतिक दलहरूको सङ्ख्या जम्मा जम्मी 68वटा रहेको छ। यसरी यो विवरण आज यो निर्वाचन आयोगले दिएको विवरण हो। हेरौँ यो बीचमा अब 72 घन्टाको समय बीचमा कतिजना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिनेछन् त्यो हेर्न बाँकी छ। उम्मेदवारी फिर्ता लिने भन्ने कुरा राजनैतिक हिसाबले धाकधम्कीपूर्ण तरिकाले पनि उम्मेदवारी फिर्ता लिने हुन्छ। कोही लड्न नसक्ने भएर पनि फिर्ता लिने हुनसक्छ, कोही एलायन्स मेन्टेन गर्नको निम्ति पनि उम्मेदवारी फिर्ता लिने हुनसक्छ। यो जम्मा जम्मै 3484 जना उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका छन्। अब यो 72 घन्टापछि यो उम्मेदवार कतिजना मान्छेले फिर्ता लिन्छन् र टोटल प्रतिस्पर्धीहरू कतिजना रहनेछन् भन्ने कुरा हेर्नलाई हामीलाई अझै 72 घन्टाको समय बिताउनु पर्ने हुन्छ। अहिलेलाई यति नै भन्न चाहन्छु। धन्यवाद।